यो चाहिँ हाम्रो चक्रघटीका यहाँ तमाम लिडरहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनी, यहाँहरू सबैलाई म रमेश अधिकारी, घर मेरो विराट चोक मोरङ, यहाँहरू सबैलाई गुड मर्निङ डिएक्सन। फेरि आउनु सुरु गरौँ। Good morning DXN. हामी सबैजना सायद स्वस्थ छौँ, व्यस्त छौँ, हामी ह्याप्पिनेस छौँ। डिएक्सनको यो लामो समय पश्चात मैले यसरी मिटिङ हलमा बोल्न पाउँदा म एकदमै ह्याप्पिनेस छु कि, किनभने विभिन्न यो सिचुएसनले गर्दाखेरि मैले बोल्न पाएको थिएन, हाम्रो प्रोग्राम भएको थिएन। मैले मेरो स्टिकिसमा त गरिरहेको थिएँ प्रोग्रामहरू, मिटिङहरू मैले गरिरहेको थिएँ, प्रायः मैले लाइभ पनि दिइरहेको हुन्छु। र यसरी सबैजना जमर्को भएर यसरी मिटिङ गर्न पाउँदा चाहिँ अहिले मलाई के लाग्यो भने पक्कै पनि अब चाहिँ केही होला है, पक्कै पनि केही हुने रहेछ, हामी सबैजना स्वस्थ रहने रहेछौँ, हामी सबैजना ह्याप्पिनेस रहने रहेछौँ भन्ने कुरो मलाई फिल गरेको छु। त्यसकारण यहाँहरू सबैलाई फेरि पनि मैले आग्रह गर्न चाहेँ, मेरो लगभग डिएक्सएन कम्पनीको सुरुवात 2007, अहिले लगभग 14 वर्ष भइसकेको छ। 14 वर्षको अन्तरालमा मैले जति पाएको कुराहरू, मैले जति जानेको कुराहरू, जति मैले लाइफमा भोगेँ, त्यो कुराहरू म तपाईँहरूलाई एक्ज्याक्टली बताइदिने जमर्को गरेको छु। सुरुवातको पिरियडमा डिएक्सएन कम्पनीको सिस्टममा अथवा डिएक्सएन कम्पनीको आउनुको खासियत भनेको पहिलो नम्बर स्वास्थ्य नै हो। संसारमा सबैभन्दा ठुलो सम्पत्ति भनेको स्वास्थ्य, हामी जो कोहीलाई पनि चाहिन्छ। र डिएक्सएन कम्पनीको पहिलो नम्बरको चाहना भनेको तपाईँ हामीले दिने स्वास्थ्य नै हो। संसारको सबैभन्दा ठुलो अमूल्य धन सम्पत्ति स्वास्थ्य हो। यदि स्वास्थ्य बिग्रिन्छ सबै थोक बिग्रिन्छ, स्वास्थ्य छैन केही पनि छैन। यस कारणले डिएक्सएन कम्पनीको प्रोडक्टले तपाईँ हामीलाई एकदमै स्वस्थ बनाइदिने काम गर्छ, एकदमै निरोगी बनाउँछ। यसको साथमा रहेर म तपाईँहरूलाई थोरै समय, आज हामीसँग खासै टाइम छैन, थोरै मात्रै छ, यही थोरै समयलाई भए पनि मैले मध्यनजर गरेर तपाईँहरू सबैलाई आज यस हलमा उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई मैले हृदयबाट ससम्मान गरेँ। जो जसले यस हलमा तपाईँहरूलाई भित्र्याउनु भयो, जो जसले यस हलमा तपाईँहरूलाई ल्याउनु भयो, उहाँहरूलाई हृदयबाट धन्यवाद दिनुहोस् कि तपाईँलाई यस क्षेत्रमा आज प्रवेश गराउँदै हुनुहुन्छ, जिन्दगीको एउटा बाटो खोल्ने तपाईँलाई प्रयास गराउँदै हुनुहुन्छ, स्वस्थ बन्ने बाटो तपाईँलाई दिँदै हुनुहुन्छ। उहाँलाई हृदयबाट धन्यवाद दिनुहोस् कि जसले आज यस हलमा तपाईँलाई उपस्थित गराउनु भयो, उहाँहरूलाई धन्यवाद दिनुहोस्। तपाईँ हामी आज सही ठाउँमा छौँ, सही प्लेटफर्ममा छौँ, सही कम्पनीमा छौँ, सही वेमा छौँ। अहिलेको समयमा 21औँ शताब्दी, अहिलेको यो युगमा तपाईँ हामी स्वस्थ रहन माध्यम अथवा संसारमा तपाईँ हामी बाँच्नको लागि हामीहरूलाई चाहिने चिज, मान्छेलाई चाहिने चिज प्राप्त गर्नको लागि आज हामी तत्पर छौँ। यस कारणले डिएक्सएन कम्पनीले तपाईँ हामीलाई सठिकमा म भनिदिन्छु, डिएक्सएन जो जो यस हलमा आउनु भएको छ, प्रत्येक व्यक्तिले एउटा एउटा शब्द बोलेर यहाँ ल्याउनु भयो होला। मलाई आशा छ पक्कै पनि सकारात्मक कुरा लिएर आउनु भएको छ। डिएक्सएन कम्पनीबाट हामीले पाउने भनेको साथमा तिनवटा चिज, यसको समुच्चमा सटिकमा मैले भन्दा वास्तवमा हामी जिन्दगीमा खुसी चाहन्छौँ, त्यो खुसी प्राप्त गर्छ डिएक्सएनले। मैले सठिकमा गएँ, खुसी प्राप्त गर्छ डिएक्सएनले। अब खुसी भन्दा साथ हामी यहाँ थोरै कन्फ्युज हुन्छौँ के, खुसी सबैले चाहन्छ नि खुसी, हामी खुसी नचाहने मान्छे को होला? कोही पनि छैन, हामी सब खुसी चाहन्छौँ। अब यहाँनिर मैले भन्न खोजेको कुरा के भने, हामी अहिले संसारमा गएर जति दुःख कष्ट जति भोग्दैछौँ नि खुसीका लागि, सिर्फ खुसीका लागि। तर यो कुरो हामीलाई थाहा छैन कि खुसी पाउनको लागि के के चिज चाहिन्छ, हामी भुलेका छौँ। न त हामीले स्कुलमा टिचरले पढायो, न त हामीले विदेश जाँदा हामीलाई कम्पनीको बोसले सिकायो, न त कसैले हामीलाई भने, न त बाबुबाजेले हामीलाई सिकाए। मात्रै के सिक्यो र के जान्यो भने एभ्रिथिङ is money, सब थोक पैसा, पैसा भए म खुसी हुन्छु, हो पैसा भए म खुसी हुन्छु। यही चिज हामीले बुझियो, यही चिज जानियो, यही चिज सिकियो, यही चिज गरियो र पैसाका लागि हामी संसारमा यति धेरै कष्टकर जिन्दगी बिताइरहेछौँ पैसाका लागि। तर हेर्नुहोस् दाजुभाइ दिदीबहिनी, आमा बुबा यहाँहरू सबैलाई म आग्रह गर्न के चाहन्छु भने संसारमा पैसा नचाहिने मान्छे कोही पनि छैन, सबलाई पैसा चाहिन्छ। तर खुसी प्राप्त गर्नको लागि पैसाले मात्रै खुसी हामी बन्दैनौँ। यो रङ गलत हो यो कुरा। हामी जिन्दगीमा खुसी बन्नको लागि तिनवटा चिज चाहिन्छ, कहिले पनि हामी नभुलौँ। पहिलो नम्बर स्वास्थ्य। हामी निरोगी हुनु नै खुसीको एउटा अंश हो, एउटा अङ्ग हो। यदि हामी रोगी छौँ भने एक्जाम्पल मानिलिनुहोस्, तपाईँ खरबपति हुनुहुन्छ, पैसै पैसा छ तपाईँसँग, या त मसँग पैसै पैसा छ, तर मेरो एउटा किडनी फेल छ भने नि म लाइफमा कहिले खुसी हुन सक्दिनँ। म एउटा ट्याब्लेटको भरमा बाँचेको छु भने नि म कहिले खुसी हुन सक्दिनँ, चाहे म पैसाको बेड बनाएर किन नसुतौँ, चाहे म सुनको गाडीमा किन नहिँडौँ। यदि मेरो किडनी ड्यामेज छ अथवा कुनै अङ्ग फेल छ भने मेरो पैसै पैसा भए पनि मलाई कहिले सन्तुष्टि मिल्दैन, किनकि खुसी हुँदैनौँ हामी। यस अर्थमा सबैभन्दा पहिलो कुरा हामीहरूले के बुझ्नु पर्यो? स्वास्थ्य। सब थोक स्वास्थ्य नै हो। खुसी पाउने तिनवटा अंश, पहिलो नम्बर स्वास्थ्य, दोस्रो नम्बर सम्पत्ति। पैसा पनि चाहिन्छ है, फेरि मैले पैसा चाहिँदैन भनेको पैसा चाहिन्छ है, फेरि भन्नु त पैसा नचाहिने रहेछ, होइन, पैसा चाहिन्छ। पहिलो स्वास्थ्य, त्यसपछि आउँछ सम्पत्ति। दुईटा चिज भएर पनि हामी खुसी हुन सक्दैनौँ। अर्को इम्पोर्टेन्ट कुरा के छ भने तपाईँ हामी चाहिँ स्वतन्त्र भएर बाँच्नुपर्ने हुन्छ। स्वतन्त्र अथवा फ्रिडम, कसैको अन्डरमा नरहने, कसैको बन्धनभित्र नबस्ने। यो तिनवटा चिज यदि हामीहरूको लाइफमा प्राप्त भयो भने सम्झिनुहोस् हामी खुसी छौँ। अब यहाँ सबैलाई मैले सोधेँ, डिएक्सनको केही डायमन्डहरू पनि म देखिरहेको छु, डायमन्ड बाहेक हामी प्रत्येक आफ्नो आफ्नो फिल्डमा जब छौँ, प्रत्येक ठाउँमा हामी जब गर्छौँ, कुनै न कुनै ठाउँ हामी जब छौँ, केही न केही काम गरिरहेछौँ। अघि मैले भनेको तिनवटा चिज, स्वास्थ्य, सम्पत्ति अनि स्वतन्त्रता, अथवा तपाईँ अहिले कसैको अन्डरमा हुनुहुन्न, जसबाट तपाईँको इन्कम दैनिक आइरहेको होस्। यो तिनवटा चिज प्राप्त गर्ने डिएक्सनको डायमन्ड बाहेक कोही हुनुहुन्छ? हात उठाउनुहोस् त, कोही हुनुहुन्छ? 30 वर्षदेखि हामी जब गर्दैछौँ, 50 वर्षदेखि हामी जब गर्दैछौँ, 40 वर्षदेखि हामी जब गर्दैछौँ। पैसाका लागि हामी कमाउँछौँ, पैसा हरेक ठाउँमा पैसा कमाउनको लागि हामीले व्यापार बिजनेस गऱ्यौँ, त्यो खालको काम गऱ्यौँ भने पैसा आउँछ। त्यो राइट हो, त्यो सही हो, त्यो सही हो। तर तिनवटा चिज जसलाई तिनवटा चिज हामीहरूलाई चाहिन्छ नि, त्यो तिनवटा चिज प्राप्त गर्नको लागि तपाईँ हामीले कुनै पनि ठाउँमा जब गरेर, जागिर गरेर अथवा कहीँ हामीहरूले काम गरेर तिनवटा चिज प्राप्त हामी कहिले गर्न सक्दैनौँ। त्यस कारणले मैले यहाँ के भनिरहेको छु भने आउटफिल्डमा तपाईँ हामीले खुसी प्राप्त गर्नका लागि तिनवटा चिज चाहिन्छ, त्यो मिल्दैन। यही भएर हामी चाहिँ एकदमै दुखित छौँ के। तर अहिले म तपाईँहरूलाई भन्छु, गफ गरेको होइन, ठुलो भएको होइन, माफी चाहन्छु। मैले डिएक्सनको सिस्टमको कुरा गरिरहेको छु, डिएक्सनले दिने चिजको कुरा गरिरहेको छु। आज म डिएक्सन कम्पनीमा 15 वर्षदेखि छु। डिएक्सन कम्पनीबाट मैले फुल टाइम डिएक्सन गरेको 10 वर्ष भयो। अहिले म ह्याप्पिनेस छु। डिएक्सन कम्पनीको तिनवटा चाहिँ मैले प्राप्त गरेको छु। जोसुकैलाई सोध्नुहोस्, मेरो भिजल हेर्नुहोस्, मेरो इत्यादि रेकर्ड टोटली तपाईँहरूलाई म देखाइदिन्छु। आज म तिनवटा चाहिँ प्राप्त गरेर तपाईँलाई यही कुरा बताइरहेको छु। आजभन्दा 15 वर्ष अगाडि कुनै ठाउँमा म जब गरेको व्यक्ति, कुनै ठाउँमा म एउटा रोजगारीका लागि महिनाको 15,000 रुपियाँ कमाउने सोचले रोजगारी गरेको व्यक्ति आज 10 वर्षको पिरियडमा फुल टाइम डिएक्सन गर्छु। मैले कुनै जब गर्दैन, तर मलाई त्योभन्दा धेरै बेसी, धेरै बेसी मलाई डिएक्सन कम्पनीमा इन्कम भएर आज मैले शानदार जिन्दगी बिताएको छु। त्यो कारण सटिकमा म भनिदिन्छु, त्यो किन र कसरी भन्दा डिएक्सन कम्पनीको सिस्टम यस्तो छ, यस्तो कम्पनी हो जुन कम्पनीले तपाईँ हामीलाई यसको प्रोडक्ट तपाईँ हामीले कन्ज्युम गर्ने हो, उपभोग गर्ने हो भने त्यही प्रोडक्टले तपाईँ हामीलाई स्वास्थ्य दिन्छ, नम्बर 1। किनभने यो डिएक्सन कम्पनीको प्रोडक्ट संसारकै टप जडीबुटी मिसाएको छ, जसलाई रातो च्याउ भन्छ।
रातो चिया उत्पादन गर्छ मलेसियामा, यसको मलेसियामा छ फ्याक्ट्री। मलेसियामा डिएक्सन ओपनिङ भएको, स्थापना भएको 28 वर्ष बितिसकेको छ। 28 वर्षको अन्तरालमा 200 देशमा लिगलाइज डिएक्सन इन छ। नेपालमा इन भएको 18 वर्ष क्रस भइसकेको छ। यस कारणले डिएक्सन कम्पनीको प्रोडक्ट संसारकै सबैभन्दा अमूल्य जडीबुटी, संसारको टप जडीबुटी रातो चिया उत्पादन गर्छ डिएक्सनले। यही रातो चिया तपाईँ हामीले दैनिक जीवनमा प्रयोग गरेको सामान त्यसमा मिसाएर, जसबाट तपाईँ हामीले साबुनबाट हामी स्वस्थ पाउन सकिन्छ, टुथपेस्टबाट हामी निरोगी हुन सकिन्छ, कफीबाट हामी निरोगी बन्न सकिन्छ, स्याम्पूबाट निरोगी बन्न सकिन्छ, लेडिजहरू लगाउने लिपस्टिकबाट निरोगी हुन सकिन्छ, लेडिजहरू लगाउने क्रिम पाउडरबाट निरोगी हुन सकिन्छ। हामी स्वस्थ रहने हो भने, हामी निरोगी रहने हो भने किचनबाट अर्ग्यानिक चिजको सुरुवात गर्नुहोस्। तपाईँले लगाउने शरीरमा लगाउने चिजबाट नेचुरल चिजको सुरुवात गर्नुहोस्। हामीले सोचले मात्रै केही हुँदैन। हामी यदि स्वस्थ रहने हो भने, हामी यदि परिवर्तन हुने हो भने, हामी सधैँ स्वस्थ रहेर बाँच्ने हो भने तपाईँको बाथरुमबाट नेचुरल चिज युज गर्न सुरु गर्नुहोस्, तपाईँको किचनबाट तपाईँले नेचुरल सुरुवात युज गर्नुहोस्, जसबाट तपाईँ हामी चाहिँ स्वस्थ रहेर बच्न सकिन्छ। आजभन्दा 5 वर्ष पछाडि हामी सबै स्वस्थ रहेर बाँच्न सकिन्छ। यो डिएक्सनको सिस्टमले सिकाउँछ, डिएक्सनको प्रोडक्टले सिकाउँछ। किनभने संसारमा आज हेर्नुहोस्, हामीहरूले हरेक यस्तो प्रोडक्ट उत्पादन गर्छौँ, हामीले युज गर्छौँ। साबुन, स्याम्पू, तेल, चिया, कफी, जुस कयौँ हामी युज गर्छौँ बाध्यताले। तपाईँहरू कसैले मलाई भन्नुहोस्, बाहिरको चिज अहिले हामीहरूको बडी सेफ राख्ने माध्यम जो केमिकल नहोस्, जो हामीहरूलाई बडीलाई सेफ होस्, हामी निरोगी रहौँ, बाहिर कुन चिज कहाँ हामीहरूले चाहिँ अर्ग्यानिक प्रोडक्ट यानि कि केमिकल नहालेको चिज पाउन सक्छौँ? काहीँ पनि पाउन सक्दैन। किनभने केमिकल बिना केही उत्पादन गरेको छैन। हामी केमिकल बिनाको केही खाना पाउँदैनौँ। यस कारणले डिएक्सन कम्पनीको प्रोडक्ट चाहिँ टोटली नेचुरल, केमिकल बिना उत्पादन गरेको छ, जसबाट हामीहरूले एउटा नेचुरल केमिकल बिनाको अर्ग्यानिक साबुन हामीले प्रयोग गर्न पाउँछौँ, नेचुरल साबुन प्रयोग गर्न पाउँछौँ, नेचुरल टुथपेस्ट प्रयोग गर्न पाउँछौँ, नेचुरल कफी खान पाउँछौँ, नेचुरल स्याम्पू प्रयोग गर्न पाउँछौँ, नेचुरल लिपस्टिक प्रयोग गर्न पाउँछौँ, नेचुरल चिज हामी उपभोग गर्न पाउँछौँ। पहिलो नम्बर तपाईँ हामीले नेचुरल चिज मात्रै उपभोग गर्ने हो भने 100मा 80% रोग त्यत्तिकै निको हुन्छ। किनभने हामीहरूको शरीरमा सबैभन्दा ठुलो डक्टर भनेको भित्र आफ्नै छ। त्यसलाई चाहिँ इङ्ग्लिसमा इम्युन सिस्टम भन्छ, नेपालीमा रोग प्रतिरोधक शक्ति भन्छ। जबसम्म यो रोगसँग लड्ने क्षमता कमजोर हुँदैन तब हामीले कहिल्यै रोग लाग्दैन। संसारको सबैभन्दा ठुलो डक्टर शरीरभित्र आफै हुन्छ। यो डक्टरी क्षमतालाई जगाउने, जुन इम्युन सिस्टम जगाउने, नेचुरल चिज जगाउने डिएक्सन कम्पनीमा प्रोडक्ट छ। यस कारणले तपाईँ हामीले आज डिएक्सन कम्पनीको प्रोडक्ट दैनिक जीवनमा प्रयोग गरेका सामान प्रयोग गर्ने मात्रै हो भने तपाईँ हामी भोलिको दिनमा निरोगी बन्न सकिन्छ। सठिकमा मैले तपाईँलाई थोरै मेरो कुरा जोडेँ। म डिएक्सन आउनुको मुख्य कारण स्वास्थ्यमा प्रब्लम नै हो। सायद डिएक्सन थिएन भने म यहाँ हुने थिइनँ अहिले। मैले रियालिटी कुरा तपाईँलाई गरिरहेको छु। मेरो भिजल मेरो केही साथीहरूले जान्नु पनि भएको छ, मैले बताएको पनि छु, मैले सुनाएको पनि छु, देखाएको पनि छु। आजभन्दा लगभग 13 वर्ष अगाडि मलाई डक्टरले बिदा दिएको मान्छे मै हो। डक्टरले बिदा दिएको मान्छे मै हो। त्यो मसँग मेडिकल प्रुफ टोटली छ। मैले बकाइदा लेमिनेसन गरेर राखेको छु। यदि तपाईँहरूले पत्याउनुहुन्न भने त्यो मेडिकल प्रुफ म तपाईँहरूलाई सो गरिदिन सक्छु। 10, 11, 12 वर्ष अगाडि मलाई मेडिकलबाट फेल भएको मान्छे, डक्टरले बिदा दिएको व्यक्ति आज 10 वर्ष क्रस भइसकेको छ। अझ त्यो डक्टरभन्दा म निरोगी छु, 100% म दावाको साथ भन्छु। किनभने डिएक्सन कम्पनीको प्रोडक्ट यति पावर छ, अर्ग्यानिक चिज। आज मैले जुन ठाउँमा रहेर यो प्रोडक्ट युज गरेँ, त्यही प्रोडक्ट युज गरेर मलाई पाएको फाइदा, म आफू बाँचेको चिज, म आफूले पाएको फाइदा अरूलाई बताउने हिँड्ने क्रममा आज स्वरोजगार बनेको छु। आज मसँग डिएक्सन सिस्टमले सबै थोक छ।
आज मसँग चाहिँ त्यो खालको इन्भाइरोमेन्ट भएको छ। यस कारणले यहाँहरू सबैलाई मैले आग्रह गर्न चाहेँ। एकदमै टाइम सटिक मैले थोरै खास धेर भनेन। अब यति कुरा बुझ्नुहोस्, डिएक्सन कम्पनीमा तपाईँ हामी इन्भल्भ भएर काम गर्ने हो भने, प्रोडक्ट युज गर्ने हो भने हामी बडी सेप राखेर मात्रै नभएर अहिलेको अवस्थामा तपाईँ हामी चाहिँ हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस भन्छ, यो तिनवटा चिज प्राप्त गर्ने माध्यम डिएक्सन नै हो। यसकारण यहाँहरू सबैलाई यही कुरा बुझ्नुहोस्, यही कुरा जान्नुहोस् भन्दै आजको मेरो टपिक सटिकमा मैले राख्न चाहेँ। फेरि म आउँदै गर्छु, तपाईँहरूलाई बताउँदै गर्छु, भन्दै गर्छु। यदि कसैलाई मेरो बारेमा केही जान्ने जिज्ञासा लाग्यो र मैले डिएक्सनको बारेमा केही कुरा अझै पनि तपाईँलाई प्रश्न पार्न मन लाग्यो भने मेरो नाम रमेश अधिकारी, मेरो फोन नम्बर 9807341897। फेरि टिप्नु होला, 9807341897, अथवा हाम्रो नारायण सरहरू यहाँ सबैसँग कन्ट्याक्ट पनि हुन्छ। र मेरो चाहिँ अफिस दुईवटा छ, एउटा विराटनगरमा, एउटा विराट चोकमा। विराट चोकमा मेरो आफ्नै घरमा छ, विराटनगरमा मुनाल पथ बरगाछीबाट थोरै मुनतिर छ, मुनाल पथ चोकबाट पूर्व आउने बाटो एउटा कच्ची बाटो छ, 2-3 घर परतिरपट्टि जानुभयो भने डिएक्सनको ठुलो बोर्ड देख्नुहुन्छ, अथवा तपाईँले विराटनगर आएर मलाई कल गर्नुभयो भने म रिसिभ गर्छु। त्यहाँ सबै कुराहरू तपाईँले चाहिँ पाउन सक्नुहुन्छ, नेपालको सिस्टम सबै कुराहरू पाउन सक्नुहुन्छ र त्यहाँ चाहिँ सबै नेपालमा लन्च भएको प्रोडक्ट एभाइलेबल सबै छ, सबै पाउन सक्नुहुन्छ भन्दै लास्टमा तपाईँहरूलाई जाँदा जाँदै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, ह्याप्पिनेस रहनुहोस्, डिएक्सन कम्पनीको सिस्टमलाई नजिकबाट चिन्नुहोस्, नजिकबाट बुझ्नुहोस्। मैले आज थोरै मेरो लगभग 104 भागको एक भाग पनि खास भनेको छैन। हाम्रो सरहरूलाई थाहा छ म कसरी बोल्छु, कति बोल्छु भन्ने कुरो उहाँहरूलाई थाहा छ। मैले आज टाइम नभएर मैले थोरै मात्रै तपाईँलाई जानकारी गराएँ। फेरि म आउँछु, फेरि तपाईँहरू समक्ष म सहकार्य गरिरहन्छु भन्दै एकदमै खुसी रहनुहोला। र मेन कुरो डिएक्सन कम्पनीको प्रोडक्टलाई नजिकबाट चिन्नुहोला, नजिकबाट बुझ्नुहोला र यो प्रोडक्ट तपाईँहरूले आफूले युज गर्नुहोला। यो प्रोडक्ट आफै बोल्छ, आफै बोल्छ। म बोलिरहेको छु, म बोलेको होइन, माफी चाहन्छु, म बोलेको होइन, यो प्रोडक्ट बोलेको, प्रोडक्ट आफै बोल्छ। यस कारणले प्रोडक्ट युज गर्नुहोस्, नजिकबाट सिस्टमलाई चिन्नुहोस्, अगाडि बढ्नुहोस्, ह्याप्पिनेस रहनुहोस् भन्दै बिदा हुन चाहन्छु। लास्टमा गुड मर्निङ डिएक्सन। हस्, धन्यवाद।